सुशीला कार्की नेतृत्वको सरकार गठन भएको शनिबार 100 दिन पूरा भएको छ। जेनजी आन्दोलनको बलमा भदौ 27 गते गठन भएको सरकारले 100 दिन पूरा गरेको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले एक भिडियो सन्देश जारी गर्दै आफू सरकारमा नआउँदा र आइसकेको अवस्थापछिको विकासको गति हेर्न सबैलाई आह्वान गरेकी छन्। साथै उनले वर्तमान सरकार पछिल्लो समय भने निर्वाचनमै केन्द्रित भएको समेत दावी गरिन्।
मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधनहरू फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38 वटा कार्यालयहरू खारेज र 323 वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाएको छ। 1 खर्ब 19 अर्ब रुपियाँ बराबरको बजेट पुनः प्राथमिकीकरण गरी विकासका ठूला आयोजनामा स्थानान्तरण गरिएको छ। थलिएका व्यवसायीहरूका लागि एकीकृत व्यवसायी पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको छ। हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासाहरू सम्बोधन गरिएको छ।
प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको सरकार सफल भएको दावी गरे पनि राजनीतिक दलका नेता भने समय अनुसारको काम गर्न नसकेको भन्दै सरकारको कार्यशैली 100 दिनमा सोचे अनुरूप नभएको दावी गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले अहिलेको सरकारबाट जनताले धेरै ठूलो आश राखे पनि आशा अनुरूप सरकार नचलेको भन्दै निर्वाचनमा मात्रै केन्द्रित भएकाले 100 दिनमा यो सरकारले सम्झना योग्य कुनै काम गर्न नसकेको आरोप लगाएका छन्।
के यो सरकार, अहिलेको सरकारको यो 100 दिन भन्नुहोस् अथवा 150 दिन भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिलेको सरकारको उद्देश्य भनेको यो मध्यावधि चुनाव गराउने, केपी शर्मा ओलीलाई निकालेर मध्यावधि चुनाव गराउने मात्रै हो त उद्देश्य? त्यतिमै सीमित भयो। त्यत्रो क्रान्तिको त्यो वेग, क्रान्तिको वेग र त्यो क्रान्तिको ऊर्जा र त्यो क्रान्तिले गरेको खोजेका कुरालाई, कुनै पनि कुरालाई चाहिँ एउटा राजनीतिक किसिमबाट समाधान गर्ने प्रयास, राजनीतिक किसिमबाट त्यो प्रश्नहरूलाई उठाउने कुराहरू, त्यसको बारेमा राम्रो छलफलसम्म पनि अहिलेको सरकारबाट हुन सकेन।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता कालीबहादुर मल्लले पनि वर्तमान सरकार सुशासनसहित अन्य काममा फेल भइसकेकाले सरकारको अन्तिम विकल्प भनेको समयमै चुनाव गराउने मात्रै भएको बताउँछन्।
यो सरकारले गर्ने भनेको निर्वाचन गर्ने म्यान्डेट लिएर आएको सरकार हो।
काम गर्यो भने यो देशमा चरा र मुसो पनि मर्ने छैन भन्ने केपी ओली। तर आज 77 जनाको ज्यान खाने ज्यान मानव भएको छ।
जेनजीहरूको शहादतपछि बनेको यो सरकारले अरू धेरै कुरा गर्ने सम्भावना छैन।
त्यसले तपाईँको भोट जनहत्याको लाइसेन्स बन्नु हुँदैन।
उसले गर्ने भनेको केवल निर्वाचनको कुरा मात्रै हो, दीर्घकालीन र महत्त्वपूर्ण कुराहरूको निर्णय गर्न यसलाई म्यान्डेट छैन।
त्यसरी नै आज सुशासनका मुद्दाहरू जेनजीले धेरै उठाए, भ्रष्टाचारको विरुद्धको क्याम्पेन गरे।
त्यसैले यसबाट धेरै कुराको अपेक्षा गर्ने कुरा मतलब संयोग हुँदैन।
यदि हामीले गलत ठाउँमा भोट हाल्यौँ भने।
वर्तमान सरकारको कार्यशैलीको विरोध दलहरूले मात्रै नगरेर स्वयं जेनजीहरूले पनि गर्दै आएका छन्। आन्दोलनको मुख्य माग सुशासन, रोजगारी र भ्रष्टाचारका विरुद्ध भए पनि सरकार भने निर्वाचनमै मात्रै केन्द्रित भएर लागेको भन्दै जेनजीहरूले नै चर्को आलोचना गर्दै आइरहेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनको बलमा काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार ढलेसँगै पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरे र अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।